सभामुख महोदय, यो अझ पहिले गर्न पाएको भए अझ बेटर हुन्थ्यो होला, केही दिन हाम्रो डिस्टर्बेन्स पनि भयो। तर म स्टार्टिङमा अलिकति सैद्धान्तिक पनि कुरा गरौँ होला, किनभने यहाँ धेरै साथीहरूले चाहिँ संविधानको मर्म होइन त्यहाँबाट पनि सुरु गर्नुभएको छ। कतिपयले चाहिँ यो त ठ्याक्कै उल्टो भन्ने हिसाबले पनि केही साथीहरूले चाहिँ अपोजिसनको साथीहरूले टिप्पणी गरिराखेको बेला म चाहिँ के चाहिँ भन्न चाहन्छु भने जुन हिसाबले माननीय अर्थमन्त्रीज्यूले 83-84को जुन बजेट ल्याउनु भएको छ त्यसको कन्टेक्स्ट चाहिँ बुझ्न एकदम जरुरी छ। हामीले चुनावी दौरानको बेलामा पनि, चुनावी क्याम्पेनको बेलामा पनि बाचापत्र, त्यसपछि हाम्रो करारपत्र, त्यसपछि हामी आफै सबै 163-64वटै क्षेत्रमा जाँदाखेरि हामी क्यान्डिडेट भएर जाँदाखेरि सबैले आआफ्नो खालको चाहिँ बाचापत्रहरू चाहिँ त्यहाँ बनाएका थियौँ। त्यसमा हामीले स्पष्ट रूपमा भनेका छौँ, हाम्रो सरकार बन्यो भने चाहिँ we will be having a big policy departure. त्यो पोलिसी डिपार्चर भनेको चाहिँ सबैभन्दा पहिला इकोनोमिक रिफर्म्सबाट नै हुन्छ भनेर स्पष्ट रूपमा भनेको थियो। र मान्य अर्थमन्त्रीज्यूले चाहिँ त्यसमा अझ धेरै एक्सप्लेन धेरै पटक चाहिँ उहाँले गर्नुभएको छ। त्यो भनेको चाहिँ सबभन्दा ठुलो बिग पोलिसी डिपार्चर भनेको विगत 30-35 वर्षसम्म चाहिँ हाम्रो नेपालको मिडल क्लासको चाहिँ एक्सपेन्सन भएन। संसारको कुनै पनि विकसित होस् अथवा एमर्जिङ इकोनोमिक्समा तपाईँलाई हेर्नुभयो भने मिडल क्लासको एक्सपेन्सन भएन भने त्यो देशको दिगो आर्थिक विकास हुन्न। त्यो हिसाबले यो अहिले माननीय अर्थमन्त्रीज्यूले ल्याएको जुन बजेट छ त्यो चाहिँ कसैले चाहिँ गेम चेन्जर भन्छन्, म चाहिँ गेम चेन्जर मात्रै होइन, गेम चेन्जर भन्दा पनि एक स्टेप माथि गएर यो नेपाली जनताहरूको फेट चेन्जर अथवा साँच्चै भाग्य नै परिवर्तन गर्ने खालको छ। किनभने एउटा म तपाईँलाई तथ्याङ्क दिन्छु, नेपालमा प्यान कार्ड होल्डर चाहिँ 70 लाखजना हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ सबैले ट्याक्स फाइल राम्रोसँग गर्नुहुन्न कि, किनभने त्यही ब्याङ्कमा लोन तिर्नु पऱ्यो भने चाहिँ ट्याक्स फाइल गर्नुहुन्छ अथवा इटिडिएस काट्नुहुन्छ, तर त्यसपछि त्यसको चाहिँ युटिलिटी चाहिँ छैन। अब यसले के गरिदिनु भयो त भन्दा सबभन्दा पहिला पहिलो बुँदामै छ मिडल क्लासको एक्सपेन्स 10 लाखसम्म हामी चाहिँ 1%मा आयो। त्यसले के गर्छ त अब धेरैभन्दा धेरै पैसा चाहिँ अब जनताको हातमा, काम गर्नेहरूको चाहिँ इम्प्लोइड इन्डिभिजुअल्सको हातमा जाने भयो। अब त्यो चाहिँ के हो त अल्टिमेटली चाहिँ इकोनोमीमा आउने हो, त्यो भयो। त्यसपछि उद्योगको कुराहरू आएछ। अब नेपाललाई अब प्रोडक्सनको हब बनाउने, प्रोडक्सनको हब बनाउनलाई चाहिँ र मेटेरियल सस्तो बनाउनु पर्यो। त्यो अघिल्लो हाम्रो मान्य साथीहरूले पनि त्यो भनिसक्नु भएको छ। र मेटेरियल्सको कस्ट चाहिँ र मेटेरियल्सको ट्याक्स चाहिँ फिनिस गुड्सको भन्दा सस्तो बनाउनु भएको छ धेरै प्रडक्ट्समा। अब त्यसले के गर्छ, प्रोडक्सन बेस बढाउँछ। त्यसपछि सेक्टोरल एस्पेक्टमा आऊ, सेक्टरमा एग्रिकल्चरमा 2 करोडसम्मको तपाईँको इन्डस्ट्री तपाईँले सेटअप गर्नु भने त्यसमा चाहिँ 40%सम्म सब्सिडी। त्यो 2 करोडको चाहिँ इन्डस्ट्री बनाउने बेला त्यसले त फरवर्ड ब्याकवर्ड सर्कुलर लिङ्केजेसहरू गर्छ नि। हामीले चाहिँ त्यो 2 रोपनी जग्गामा चाहिँ केरा रोप्नेलाई चाहिँ त्यसले 2 करोड छुन्छ कि छुन्न भनेर त्यसरी सोच्नु हुँदैन क्या। त्यसले त त्यो 2 करोडको इन्डस्ट्री सेटअप गर्दाखेरि त्यसले चाहिँ धेरै ठुलो रुरल इकोनोमीको इकोसिस्टमलाई चाहिँ त्यसले चाहिँ काम गर्छ। त्यसपछि हाम्रो माइनिङमा हेर्नुहोस्, एकदम माइनिङमा चाहिँ एकदमै युगान्तकारी नै अब प्राधिकरण बनेर जस्तै एनइए बनाइयो नि हामीले सजिलो भाषामा, एनइए बनिसकेपछि के भयो त हाइड्रो पावरमा हामीले चाहिँ धेरै ठुलो क्रान्ति नै गर्यो। अब माइनिङमा पनि गर्नुपर्छ, किन माइनिङ भनेको सबभन्दा बढी माइनिङको बेसिस भनेको मिड हिल्समा हो। र नेपालमा चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ कसरी परिकल्पना गर्नुभएको छ त भन्दाखेरि हाम्रो अर्थतन्त्रको चाहिँ ग्रोथ सेन्टर्सहरू भनेको चाहिँ मिड हिल्स, तराई, तराईमा नि धेरै राम्रो प्रोग्राम आएको छ। त्यसपछि अबको नयाँ एमर्जिङ उसमा चाहिँ IT, अबको 10 वर्षमा चाहिँ 30 बिलियन डलरको चाहिँ एक्सपोर्ट इकोनोमी बनाउने, त्यो गर्दाखेरि कम्तीमा पनि 4 देखि 5 लाख नेपाली युवाहरूले हाई र गुड पेइङ जब्स नेपालमै कमाउँछन्। 30 बिलियन डलरको एक्सपोर्ट इकोनोमी बनाउनलाई त आइटीलाई त म्यासिभ सपोर्ट गर्नु पऱ्यो नि। IT भयो, त्यसै टुरिज्ममा जस्तो मध्य पहाडी मेरो आफ्नै बागलुङ कालीगण्डकी चतुर्भुज, गण्डकी चतुर्भुज, कालीगण्डकी कोरिडोर, शालिग्राम पथ, यता तपाईँको पूर्वमा पनि जोडिएको छ कर्णाली, यी सबैलाई एक्टिभेट गरेर चाहिँ उहाँले चाहिँ जुन परिकल्पनाका साथ ल्याउनु भएको छ बजेट, त्यो चाहिँ एकदमै रूपान्तरणकारी छ।
त्यसमा अझै थप्न सकिन्छ, सोलिड वेस्ट म्यानेजमेन्ट थप्न पाएको भए हुन्थ्यो, त्यो पनि अब 3-4 वर्ष अझै बाँकी छ। त्यो भन्दै मेरो समय।